मर्छु भनेर कुनै दिन तपाईँले सोच्नुभयो भने नि, आत्महत्या गर्छु भनेर सोच्नुभयो भने पनि ठुलो पाप हो है। त्यस्तो त लागेको छैन होला नि तपाईँहरूलाई। भन्नु लागेको छ भने म नमर्ने तरिका बताइदिन्छु। बोलो गोविन्द भगवानेको। कतिलाई त के लाग्दो रहेछ भने नि, मर्दा चाहिँ कस्तो हुन्छ होला भन्ने लाग्दो रहेछ। त्यसो गरेर पनि कोही कोही मर्दा कस्तो हुन्छ भन्ने लाग्यो भने मर्नै पर्दैन। बोले के भन्दा अघि राति सम्झिनु न, सुतेर बिहान उठ्दा के भयो, त्यही त हो नि मरेको भनेको। झुन्डिराख्नुपर्छ र त्यही राति निदाएको बिहान उठेको, साँच्चै मर्दा चाहिँ उठिँदैन, त्यही हो। त्यस कारणले गर्दा कहिलेकाहीँ मरौँ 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 लाग्यो, कसैले केही गर्दा पहिले जिन्दगीमा हरेस खानुभयो भने मर्छु म त सुसाइड गर्छु भनेर सोच्न पनि हुँदैन नि। यत्रो भागवत सुनेपछि बहुत ठुलो पाप हो त्यो। तर आत्मदेव ब्राह्मण यत्र आत्मामा देवताको दर्शन गर्नेलाई पनि एउटा छोरो भएन, अब मर्छु भनेर भगवान्ले त्यो माया राखिदिनु भएको छ बिचरालाई। मलाई बाँच्छ हौ नभए यो आत्मदेवले मलाई बन्धनमा बनाइदिन्छ। भगवान पनि भक्तको।